नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रम सिधा कुरा जनतासँगको अर्को श्रृङ्खला लिएर उपस्थित हुने क्रममा छौँ। केही बेरमा कार्यक्रम न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा हामी प्रसारित गर्दैछौँ। आजका विषयहरूबारे जानकारी गराउन र तपाईँलाई कार्यक्रम आउँदैछ भन्ने बारे नोटिफिकेसन दिनका लागि पनि कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि फेसबुक लाइभ मार्फतमा आउने गरेको छु। र दर्शक महानुभावहरू, धेरै टीका टिप्पणीहरू चलिरहेका छन्, तिनको चर्चा परिचर्चा गरिरहनु भनेको एउटै कुरामा अल्झिरहनु मात्र हुन्छ। आफ्ना कुराहरू विभिन्न माध्यमबाट राखिने सकिएको छ। तर एउटा कुरा चाहिँ के सत्य हो भने विशेष गरेर पत्रकारिता क्षेत्रलाई बढी मर्यादित पार्ने जिम्मेवारी यस क्षेत्रसँग सम्बन्धित सबैको हो। सञ्चारकर्म नै प्रदूषित भयो भने सञ्चारकर्मीहरू शुद्ध हुन सक्दै सक्दैनन्, त्यसमा कुनै सन्देह नै छैन। त्यसकारणले विभिन्न कोण विभिन्न तरिकाले यसका प्रयासहरू भएका छन्, हुनुपर्दछ भन्ने मानेको छु। र आजको कार्यक्रम कमजोरीले गर्दा अलिकति यसमा केही रुकावट हुने सम्भावना छ। म कोसिस गर्नेछु यसलाई फेरि जोड्नको निमित्त। एनिवेज, आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराएर म कार्यक्रमतर्फ लागि नै हाल्छु। दर्शकहरू, आज हामी तरकारीको मूल्यका बारेमा कुराकानी गर्न गइरहेका छौँ। तरकारी उपभोक्ताले कतिमा किन्छ, किसानले कतिमा बेच्छ र उपभोक्तासम्म आइपुग्दा कति पैसा बढी खर्च हुन्छ। अलिकति यो इन्टरनेटका कारणले यो मैले स्पष्ट पार्न सकिरहेको छैन। आज त्यो बाहेक एउटा डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटा पढ्नुभएको विद्यालय जसको निर्माण भारतीय दूतावासले निर्माण गर्ने भनेको थियो, त्यो विद्यालय निर्माण नभएको विषय लगायत औषधि डेट एक्सपायर औषधि खुवाएर मानिसको ज्यान समेत लिन सक्ने लापरवाहीको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। र म यही अवसर पारेर सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा केही पनि अनुरोध गर्न चाहन्छु भने कृपया सामाजिक सञ्जालमा आफ्ना विचारहरू प्रतिक्रियाहरू राख्दाखेरि एकदमै संयमित भएर राखिदिनु होला। किनभने फेरि साइबर क्राइम जस्तो एउटा अपराधमा तपाईँ पर्नुभयो भने त्यो समर्थन वा विरोधको फेरि अर्थ रहँदैन। म विनम्रतापूर्वक मैले हिजो पनि अनुरोध गरेको थिएँ, अहिले पनि अनुरोध गर्न चाहन्छु, कृपया अलिकति विचार गरेर कमेन्ट्सहरू गरिदिनु होला। साथ, समर्थन, माया, सद्भाव, गाली, आलोचना यी सबै गर्ने आफ्ना तौर तरिकाहरू छन्। कतिपय कुराहरूमा हामी रिपोर्टहरू बनाइरहेका छौँ र पक्कै पनि हरेक मान्छेले आफूलाई लागेको आरोपको बारेमा बोल्न पाउनै पर्छ। त्यसर्थ मैले पनि आफ्ना कुराहरू स्पष्ट पारि नै सकेको छु। यो विषयलाई म बिट मार्ने पक्षमा छु, तर अर्को पक्षबाट सम्पूर्ण संस्थालाई व्यक्तिगत रूप जस्तै गरी प्रतिक्रियाहरू आइसकेपछि त्यसको जवाफ दिने क्रममा केही जवाफहरू दिएको छु, त्यो दिँदै गर्नेछु, त्यो कायमै छ भन्दै अहिलेलाई म फेसबुक लाइभबाट बिदा नै माग्न चाहन्छु। दर्शकहरूको नाम लिन मन थियो, धेरै कुरा भन्न मन थियो। आजको कार्यक्रम एकदमै विशेष छ र मैले पत्रकारिता क्षेत्रका लागि केही चिज भन्ने सोच पनि आजको कार्यक्रममा अलिकति बनाएको छु। आशा छ तपाईँले स्वीकार गरिदिनुहुन्छ होला। अर्को कुरा जानकारी मैले के गराउन चाहन्छु भने जति पनि आरोप लागेका छन्, आरोप लाग्नुहुने व्यक्तिलाई मलाई लाइभ कार्यक्रममा सम्पर्क गर्नुहोला भनेको छु। मैले एकजना व्यक्तिलाई भर्खरै कल गरेँ, तपाईँ लाइभ कार्यक्रममा आउनुहोस् भन्दा मेरो पृष्ठभूमि लामो छ भन्नुभयो। त्यति लामो समय हामीसँग छैन। त्यसो भए उहाँलाई मैले आफ्नो रिपोर्ट बनाउनुहोस्, त्यो रिपोर्ट जस्ताको तस्तै प्रसारण गर्छौँ। मैले केही अनियमितता गरेको, केही प्रमाणहरू देख्नुभयो, केही चिज गलत काम गरेको केही चिज देख्नुभयो भने त्यो भिडियो अडियो जे छ अथवा प्रमाण साक्षी जे पनि छन् दिनुभयो भने जस्ताको तस्तै प्रसारण गर्छु है भनेर भनेको छु। हेरौँ, त्यस्तो चिज आयो भने म एकदमै तयार छु देखाउनको निमित्त भन्दै फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। एकछिनपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। सम्पूर्ण साथ, समर्थन, माया, हौसला, प्रेरणा दिनुहुने दर्शकहरूलाई हृदयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। गाली, आलोचना, विरोध गर्ने दर्शक महानुभावहरूलाई त त्योभन्दा 10 गुणा बढी धन्यवाद दिन चाहन्छु। तपाईँहरू नै हो जसले गर्दा म हेर्दा सोध्छु, बोल्दा सोध्छु, खाँदा सोध्छु, हिँड्दा सोध्छु, कार्यक्रम चलाउँदा 1 लाख पटक सोध्छु। विशेष धन्यवाद तपाईँ सम्पूर्ण आलोचक साथीहरूलाई। तपाईँहरू नै नहुने हो भने त यो कार्यक्रमको अस्तित्व नै रहँदैन। हृदयदेखि तपाईँहरूलाई स्वागत र सलाम। समर्थक दर्शकहरूलाई नमस्ते।